सो गाइस, फेरि पनि म आज आफ्नो मकै बारीमा आएको छु होइन। र मकै बारी आज मकै गोड्नु पर्यो भनेर आएको छु। र हेर्नुहोस्, यो साल मलाई हिउँदे बालीले धेरै नै घाटा लागेको छ। यहाँनिर हेर्नुहोस्, अब यहाँनिर मैले बाक्लै हानेको थिएँ, तर यहाँनिर अधिकांश जग्गामा उम्रेको छैन। किनभने तपाईँको लगभग लगभग अब यता कार्तिकदेखि यता पानी परेकै छैन होइन। सो त्यही भएर माटो चाहिँ एकदम सुक्खा छ। मैले एकदम बाक्लै हानेको थिएँ, तर न यतिको उम्रेको छ। र यो साइडको मकै एकदम राम्रो थियो, आउँदाखेरि एकदम राम्रो आएको थियो होइन। तर अहिले हेर्नुहोस्, अब पानी नपरेको कारणले गर्दाखेरि अब गोड्ने पनि मल पनि लाएँ होइन, यति सानोमा फुलिसकेको छ। सो त्यही भएर मैले अब यहाँ काट्दै मेरो ऊ त्यहाँ दुईवटा देख्नुभएको छ, ऊ शक्तिमानहरू, त्यो दुईवटा पाडालाई खुवाउँदैछु होइन। अहिले चाहिँ मैले काट्दै त्यो पाडाहरूलाई खुवाउँदैछु। यो चाहिँ अब यो फल्दैन, तपाईँ आफै जस्ट एउटा इमेजिन गर्नुहोस्, यो यति सानो बोटमा चाहिँ कसरी दाना लाग्छ हेर्नुहोस्। अब तपाईँको 2 फुटमा फुलिसकेको छ होइन। अब यसको यहाँनिर अब कहीँ दाना लाग्ने ठाउँहरू पनि छैन। सो यस्तो छ, समयले साथ दिएन भने होइन, गर्नु खोज्दाखेरि पनि केही हुनेवाला छैन, सकिँदैन पनि। र यस्तो छ। अहिले अब म तपाईँहरूलाई यो पनि अब सबै काटेर पाडालाई नै खुवाउने विचार गरिराखेको छु। र यो अब बिस्तारै बिस्तारै काट्दैछु। अब कति दिनसम्ममा म यो काटिसक्छु। र आज म यो नर्मली एकदम थोरै छ, एकैछिनमा गोडिसक्छु। र यताको अवस्था पनि म तपाईँहरूलाई देखाउँछु। अब यसरी थोरै एकदम पातलो तरिकाले उम्रियो होइन। र यहाँनिर हेर्नुहोस् न, मैले कस्तो मजा ल यसरी यस्तो छ। र यो जुन यहाँनिर अलिकति खाली देख्नुभएको छ यो ठाउँहरू, जसरी यहाँनिर लगभग लगभग 1 बिघा जग्गा चाहिँ खाली छ होइन। यो अब यो उँधो जति पनि यहाँ ठुलो ठुलो बिल्डिङहरू देख्दै हुनुहुन्छ, आजभन्दा यो 15 वर्ष अगाडि होइन यो ठाउँ भनेको खेत थियो, एकदम मलिलो खेत, एकदम राम्रो हुन्थ्यो, धानहरू एकदम बालीहरू पनि राम्रो हुन्थ्यो, एकदम जसरी पानी सुक्दैन थियो त्यो हाइवेको छेउछाउ हुँदी होइन, त हिउँदो बर्खा पानी सुक्दैन थियो, त्यति ठुलो त्यति गहिरो जग्गाहरू थियो। तर पुरपार गरेर होइन मान्छेले बेचिसकेपछि यसरी केही वर्ष पनि लाग्दैन रहेछ भरिनु। अहिले 15 वर्षमा लगभग लगभग अब सहर बजारै भइसकेको छ। तर यो चाहिँ नबेचेको कारणले गर्दाखेरि यसरी यहाँनिर खाली बसिरहेको छ। जति पनि यो माथि माथि देख्नु हुँदैछ यिनीहरू सबै नबेचेको। यो एकजना अब यो 1 बिघा एउटा व्यक्तिको भयो भने उता एउटा व्यक्ति एउटा व्यक्ति हो, त्यसो भएको कारणले गर्दाखेरि यो जग्गाहरू अहिले अब यसरी छ। नभए अब हिजो अस्ति अब त्यहाँनिर जुन कम्पाउन्ड लगाएको देख्नुभएको छ त्यो पनि अब बेच्ने बित्तिकै हेर्नुहोस् कम्पाउन्ड लाएर अब यही सालबाट घर बनाउनु सुरु गर्छ अरे होइन। यस्तो छ यो ठाउँहरू। अब हाम्रो यो गाउँठाउँ यस्तो छ। सो गाइस यसरी नै होइन अब आफ्नो दैनिकी जीवनहरू चाहिँ चलाउँदै जानुपर्नेछ। मैले अब आज चाहिँ अब त्यति बाक्लो छैन, छाँट्नु पर्दैन, सर्ट सर्ट गोडिदिन्छु होइन। त्यही भएर आजको मेरो काम यस्तो छ। सो गाइस म तपाईँहरूलाई कन्टिन्यू भिडियो चाहिँ मैले अपलोड गर्नु सकेको छुइनँ। मैले तपाईँहरूलाई भनिसकेँ मेरो स्वास्थ्य त्यति राम्रो छैन र म त्यति स्वस्थ पनि छुइनँ। अब त्यही भएर अलिकति म तपाईँहरूलाई रेगुलर भिडियोहरू पनि अपलोड गर्नु सकेको छुइनँ। अहिले अब म स्वास्थ्य राम्रो छैन र म त्यही भएर बाहिर फेर पनि तपाईँहरूले गएर भिडियो बनाएर देखाउन सकेको छुइनँ। सो यहाँनिर एउटा जिन्दगी त यस्तो हुनुपर्छ, न केहीको टेन्सन न होइन भोक न भकारीको नि के भन्छ नि। सो जिन्दगी यस्तो छ, यति आनन्द छ, ठ्याक्कै खाने बेलामा घरमा जाने खाने। अहिले अब आनन्द सुतिराखेको छ। सो जिन्दगी यस्तो चाहिँ रमाइलो हुन्थ्यो होला। सो त्यही पनि अब मान्छेको जीवन पाइसकेपछि सङ्घर्षपूर्ण जिन्दगी हुन्छ। अब सङ्घर्ष गर्दा गर्दै कतिखेर के होला भन्ने कुरो थाहा हुँदैन। तर यो साल चाहिँ मलाई खेतीले साह्रै नै घाटा लाग्यो हिउँदे बालीले चाहिँ, किनभने अब सोचेको जस्तो भएन। यस्तो यस्तो तरिकाले मकै उम्रेको छ, यसले केही होला त तपाईँको मेरो लगानी अब बिउको दामहरू पनि उठाउँदैन होला। त्यही पनि अब यति चाहिँ म तपाईँहरूलाई यो सबै गोडेर चाहिँ देखाउँछु होइन। म आजको मेरो काम चाहिँ यही छ, म यो गर्छु। सो मान्छेहरू कुनै अनाडीहरूले यसरी हेर्नु खेतमा यत्रो ढुङ्गा झारिदिएको छ। सो यसलाई म माथि निकालेर फालिदिनु पर्यो। यो पछि अब ट्र्याक्टर लाउँदाखेरि एकदम अप्ठ्यारो पनि हुन्छ। कुनै कुनै मान्छेहरू अनाडी हुन्छ क्या, हिँड्दा हिँड्दै बाटो हुँदी को को के के गर्छ। सो एकदम धुलो ज्यादा भएको कारणले गर्दाखेरि अब मास्क नलाइकन काम गर्यो भने अर्को फेरि समस्या उत्पन्न गर्छ र त्यही भएर म यो मास्क लाउँछु। र फर्स्ट अफ अल यहाँनिर यो लगाइदिएको रहेछ, यसलाई चाहिँ म निकालेर यहाँनिर फाल्दैछु। मैले त्यहाँ फालिदिएँ। र यसरी आजको अब एकदम पातुलो छ, केही टेन्सन छैन, अब सबै गोड्नुपर्छ भन्ने छैन। यसरी अलिक ठुलो यो तरिकाले गर्छु गाइस, एकैछिनमा हुन्छ, केही समय लाग्दैन। अब बाक्लो भएको भए अलिकति ढिलो समय लाग्थ्यो होला। गोड्नु चाहिँ एकदम सजिलो छ, तर धुलो धेरै। हेर्नुहोस् मैले यति चलाउँदाखेरि यत्रो धुलो उडेको छ होइन। र एकदम सजिलो, थोरै केही समय पनि लाग्दैन यो गोड्नको लागि। अब गोडी चाहिँ राख्छु, तर अब फल्छ फल्दैन होइन। सो हेर्दै जाउँ, फल्यो भने पनि म तपाईँहरूलाई देखाउँछु। अब फलेन भने चाहिँ म यसलाई फलेन भने चाहिँ म काटेर मेरो पाडाहरूलाई खुवाउने छु। र मेरो आजको काम चाहिँ म यस्तै गर्दैछु है गाइस। सो म आधी पुगेपछि म फेरि पनि तपाईँहरूलाई कन्टिन्यू गर्छु। र अहिलेको लागि एकदम पातुलो छ, त्यही भएर गोड्नु केही समय लाग्दैन। एकैछिनमा मैले यति गोडिसकेको छु होइन। सो अब यहाँ चाहिँ अलिकति यो एरियामा बाक्लो छ, त्यही पनि केही फरक पर्नेवाला छैन। यो एकैछिनमा गोडिसक्छु म। र यसरी नै आज मेरो काम अब केही दिन लाग्छ मलाई यो सबै गोडिसक्नुको लागि, तर मैले तपाईँहरूलाई आजको दिनको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेर तपाईँहरूलाई मैले देखाउँदैछु। र मेरो काम अब यस्तै छ र गाउँमा बसिसकेपछि गर्नै पर्यो र केही हुन्छ कि भनेर गर्दा गर्दै पनि अब समयले ठगिसकेपछि केही पनि हुँदैन भन्ने कुरो पनि एकदम प्रत्यक्ष देखिराख्नु भएको छ। किनभने अब यो जोत खन बिउ मल गर्दाखेरि यहाँनिर धेरै नै खर्च भइसकेको छ र यो खर्च उठाउँदैन, यो कन्फर्मै उठाउँदैन। अब यतिमा पनि अब पानी मजाले आएर मल लाउनु पाइयो होइन, युरिया लाउनु पाइयो भने केही होला कि भन्ने आश चाहिँ अझैसम्म पनि जीवितै छ। त्यही पनि अब पानी पर्ने भन्ने कुनै पनि सम्भावना छैन, देखिएको छैन। किनभने अब धुम्म त बेलुका हिजो पनि अलमोस्ट धुम्म धुम्मै थियो, त्यही पनि होइन पानी पर्नु सकेकै छैन। र आज पनि अब त्यति घाम चर्को लागेको छैन, त्यही पनि पानी पर्ने सम्भावना देखिँदैन। र अब जबसम्म मरिँदैन मान्छे होइन तबसम्म आश नै हुन्छ अरे। सो अब त्यही पनि अब गोडिराखौँ, फल्छ फल्दैन आफ्नो ठाउँमा छ, फलेन भने ऊ त्यो त्यस्तै त्यही त त्यस्तै हुन्छ। अब त्यस्तै भएपछि काट्दै अब त्यो पाडालाई खुवाउँछु, अब खाने चिज छँदैछ। अब जुवा खेलेको जस्तो हो यो खेती किसानी भनेको। अब समयले साथ दियो भने राम्रै भइहाल्छ होइन। योभन्दा अगाडि अब तोरी एकदम राम्रो भएको थियो, तोरीले मलाई साथ दियो, तोरी एकदम राम्रो फल्यो होइन। अब भनेको अब तोरीको तेल मजाले खाइँदैछ र त्यस्तो हुन्छ। अब यो चाहिँ किनभने अब यतिखेर दुईचोटि जति पानी परिदिएको भए यो एकदम राम्रो हुन्थ्यो, तर यसरी पानी नपरेको कारणले गर्दाखेरि अहिले अब हरिबिजोग छ। अब यहाँनिर अब हाम्रो चाहिँ के छ भने अब नहर सहर छैन, यो सबै परेको पानीको आकाशे पानीको भरमा हो। त्यही पनि अब मैले चाहिँ के सोचिराखेको छु भने दुई जतिको मोटर चाहिँ राख्नु पर्यो, यसो हिउँदे बालीलाई केही राहत मिल्छ कि भन्ने सोच चाहिँ गरिराखेको छु। तर अब यो वर्ष चाहिँ यस्तै भयो होइन, तर अर्को वर्ष चाहिँ म सानो भए पनि एउटा दुईको मोटर एटलिस्ट केही राहत हुन्छ कि भन्ने तरिकाले दुईको मोटर राख्ने योजना चाहिँ गरिराखेको छु गाइस। सो यस्तै छ, यसरी नै मेरो दिनचर्याहरू बितिराखेको छ। सो गाइस, तपाईँहरूलाई मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरेर मेरो हौसला बढाइदिनु होला भन्दै म आजको काम चाहिँ म यसरी नै कन्टिन्यू गरिराखेको छु। किनभने आज दिन पनि अब त्यति गर्मी छैन, भरे अब दिउँसोतिर अब मजाले घाम लाग्यो भने चाहिँ काम गर्नु सकिँदैन होइन। र सो यसरी अहिले अब बिहानको 8 बजेको छ, त्यही पनि हल्का अब गर्मी गर्मी फिल भइरहेछ। अब त्यति साह्रो घाम चाहिँ चर्किसकेको छैन, अब अलिकति ह्युमिडिटी चाहिँ एकदम हाई जस्तो, हावा छैन होइन, त्यही भएर यसरी गर्मी फिल चाहिँ भइरहेको छ होइन। त्यही पनि अहिले अब बिहानको समय भरे 11-12 बजी चाहिँ अलिकति गर्मी नै हुन्छ र सकिँदैन। अब यही तरिकाले गोड्ने हो, यो कुनै पनि छाँट्दिनँ म, जति फल्छ फल्छ, फलेन भने अब अलिक पछि चाहिँ बाक्लो धेरै भयो भने होइन काटेर पाडालाई खुवाउँछु। र अहिले चाहिँ हाल फिलहाल म कुनै पनि नछाँटिकन यसरी माटो चाहिँ चलाइराख्छु। र यसरी अब कुनै लामो छ, कुनै छोटो छ, अब कुनैमा किरा लागिसकेको छ। यो पातुलो छ र समय लाग्दैन गोड्नुको लागि यो तरिकाले। र यो मकै गोड्ने भनेर मैले सानो ठिक्क कोदालो पनि किनेर ल्याएको, गएको साल ल्याएको। यी मकै गोड्दाखेरि मात्रै काम युजमा आउँछ यो। अब आली साली काट्नुको लागि चाहिँ यो ठुलो फरुवै चाहिन्छ होइन, कोदालो पनि भनिन्छ, अब फरुवा पनि भनिन्छ। अब तपाईँहरू चाहिँ के भनेर बुझ्नुहुन्छ है, म चाहिँ यो दुईटा शब्दमै म बुझ्छु, कोदालो पनि फरुवा पनि भन्दाखेरि पनि बुझिन्छ है। सो यसरी फास्ट ट्र्याकमा काम गर्दैछु गाइस। गाह्रो छ मलाई। यो चाहिँ हाम्रो चौबाटो अथवा तिन बाटो, यो सिधै स्ट्रेट बाटो अनि यता माथि जाने बाटो छ। र हेर्नुहोस् यो हाम्रो गाउँ यस्तो छ होइन, यो खुल्ला छ। यो भेगमा फेरि सर यो लाइनमा गाउँ छ, यो माझमा खेत छ र यो साइड सबै गाउँ पर्छ। यो एरियामा अलिकति खेत छ, त्यहाँदेखि उता हाइवेदेखि तलतिर निकै तलतिर गएपछि मात्रै खेतहरू पाइन्छ, नभए सबै अलमोस्ट गाउँले भरिसकेको छ। पछि गएर चाहिँ यो ठाउँ कस्तो हुन्छ होला अबको 10-15 वर्षमा होइन। म आएको यहाँनिर 15 वर्षमा अहिले यति विकास भइसकेको छ, यति जनघन गाउँहरू बढिसकेको छ होइन। र यसरी यस्तो छ हाम्रो गाउँठाउँ। सो गाइस होइन, मलाई मात्रै यो साल अब प्रकृतिले ठगेको होइन, सबैलाई ठगेको छ। र हेर्नुहोस् अब यहाँनिर यसरी खाली ठाउँहरू खेतहरू बाँझो देखिराख्नु भएको छ, किनभने यहाँनिर अब पानी परेको भए सबैले यहाँनिर मकैहरू हान्थे होइन, गरिन्थ्यो गर्थ्यो पनि। तर अब पानी नपरेको कारणले गर्दाखेरि हुँदैन भनेर हानेको छैन। र यहाँनिर हेर्नुहोस् यो हाम्रो साथीको र यति मेहनत गरेर लाउनु भएको थियो, एकदम महँगो बिउ पनि होइन, त्यही पनि अब यी पानी छैन, उम्रेको पनि छैन। र यसरी अब मलाई मात्रै ठग्यो भनेर मैले मन दुख मन गर्ने कुरा भएन, मलाई मात्रै होइन सबैलाई पनि जसको हातमा अब घरमा आफ्नो इनर छ होइन, नहर छ या पम्पी सेट छ, उनीहरूले चाहिँ केही अब मकैहरू फलाएको छ, हाइब्रिडहरू एकदम हरियै छ, राम्रो छ। माथि माथि त्यहाँ माथि चाहिँ देख्नुहुन्छ, त्यहाँनिर हाइब्रिड मकैहरू मजाले लाएर एकदम हरियो छ। र आज बिहान म त्यहाँ जाँदाखेरि पानी पनि लगाइराखेको थियो। र आफ्नो घरमा एउटा एटलिस्ट 2 इन्ची या 4 इन्ची जतिको मोटर भयो भने चाहिँ अब मजाले एउटा यसरी हाइब्रिड मकैहरू लाएर फलाएर खानु सकिने रहेछ। तर आफ्नो हातमा पानी छैन भने चाहिँ केही हुँदैन रहेछ। अब अहिले यति जमिन सुकेको छ, तपाईँ आफै सोच्नुहोस्, दसैँदेखि कार्तिकको पहिलो हप्तादेखि अझसम्म यहाँनिर पानी परेको छैन। र त्यही भएर पनि अब त्यही तिनजेलसम्म होइन माटोको जुन अब उसको ऊर्जा शक्तिहरू छ तिनीहरू सबै सुकेर केही छैन। अहिले अब घाँस समेत त सुकिसकेको छ। अहिले अब यहाँनिर हेर्नुहोस्, यी घाँसमा यस्तो छ अवस्थाहरू। सो म तपाईँहरूलाई यसरी नै आजको मेरो भ्लग यहीँ टुङ्ग्याउँदैछु। र म आज मेरो काम चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ, म कन्टिन्यू नै गर्छु त्यो काम चाहिँ। सो